के भयो, एक्सिडेन्ट भयो क्या हो?
के गर्छ हान्दै क्या?
हान्दै होला। ए हिँड न हिँड। इन्ड्राइभ फर्स्ट टाइम हो क्या तपाईँको? ए पहिला चाहिँ के चढ्नुहुन्थ्यो त?
पहिला बुढाको बाइकमा।
हजुर, सोध्ने पनि म त्यस्तै। 1700, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28।
तर मैले कहाँ देखा देखा जस्तो लाग्यो क्या।
कसलाई?
तपाईँलाई।
मतलब
भन्नाले तपाईँले त्यो पछि यति राइड पुग्यो भनेर भिडियो हाल्नुहुन्छ क्या हो?
65 भयो दाइ। ए हुन्छ, हस्, thank you. ल 65को राइडमा 100 रुपियाँ पायो भनेपछि 35 रुपियाँ टिप्स, सही हो। ल दाइ, समोसाको त मिठो बास्ना आएको त।
एकदम मिठो आएको छ है।
अँ साँच्ची भने मलाई त कस्तो मिठो बास्ना आइरहेको छ हौ। तपाईँको यो के होटलमा डेलिभरी हो?
होइन, एमबिसीमा डेली रेगुलर हो कि।
ए
यहाँ हर्न दिँदै जानुपर्छ।
सरी, के भन्छ? हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि हिजो चाहिँ तपाईँहरूले एउटा मात्रै राइड गर्नुभएको भ्लग हेर्नुभयो भने आज चाहिँ अब दिनभरि राइड गर्छु होइन, अनि बेलुकासम्म राइड गर्छु। कति कमाइ हुन्छ कति खर्च हुन्छ भने चाहिँ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि मैले चाहिँ बाइकको किलोमिटर पनि 0 बनाइसकेको छु। अनि टाइम चाहिँ यहाँ 10 बजेको छ, तर मेरो घडी चाहिँ मिलेको छैन। अनि टाइम भन्नुभयो 10 बजेर 51 मिनट गइसकेको छ होइन। अनि अब राइड गरेको छैन, त्यही हो, अब बेलुकासम्म गर्छु होइन। अनि सकेसम्म भिडियोलाई एकदम छोटो मिठो बनाउने ट्राई गर्छु। मलाई कति पर्सनल मेसेजहरू आइरहन्छ, तपाईँको भ्लग त मनपर्छ तर अलि लामो भयो भनेर हुन्छ क्या। अनि ल यो चाहिँ मेरो धेरै पछिको आज फर्स्ट राइड है। लिन जान पनि ठिकै भयो, क्यान्सल भयो, राम्रै भयो होइन। अनि पुरै रेड जोन हालिरहेको छ, 20% भनेपछि 100को राइडमा 120 आउँछ, जस राम्रो पनि छ, ठिकै छ। ल अनि ल यो जाओस्, फालिदिउँ होइन। ल अनि त्यही हो, अब राइडहरू आइरहेको हुन्छ गइरहेको हुन्छ, यस्तै हो होइन। अनि राइडको क्रम यस्तो हुन्छ। अब कतिजना नयाँ राइडर साथीहरूले फेरि यो भिडियो हेर्दै हुनुहुन्छ नि त, जो गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसली के भने ए तपाईँहरू गर्दै चाहनुहुन्छ भने गर्दा हुन्छ, नहुने चाहिँ होइन होइन। अब तर यही मात्र भविष्य चाहिँ होइन, अलिकति अलिकति साइड बिजनेसहरू गरेर अरू कामहरू गरेर चाहिँ पठाउ गर्न सकिन्छ। कमाइ पनि राम्रै हुन्छ अब गऱ्यो भने। अब अहिलेको कुरा गर्नुपर्दा टाइम अब त्यही 10 बजेर 52 मिनट गयो, स्क्रिनसट हालिदिन्छु। अहिलेसम्मको पठाउको टप राइडरको कमाइ भनेको 2340 रुपियाँ कमाइसकेको छ। सेकेन्ड राइडरले 1936 रुपियाँ कमाएको छ। जस कमाइ हुन्छ नहुने चाहिँ होइन होइन। 19 राइड कम्प्लिट गरिसकेको छ। त्यही हो, आफू खट्नुपर्छ, आफूले मिहिनेत दिनुपर्छ, कमाइ हुन्छ। ल ठिकै छ, अब हेरौँ फर्स्ट राइड कतिखेर आउँछ अनि अपडेट दिन्छु है त। 105को राइड आयो, ल उठाइदिउँ न त होइन माथि। हजुर कहाँनिर हुनुहुन्छ?
ठ्याक्कै यो लोकेसन हेर्दै आउनु न ल।
ए हुन्छ हुन्छ, हस् ल, म त्यही 2-3 मिनटमा आइपुगेँ है त। हस् ल, आजको मेरो फर्स्ट राइड चाहिँ यहाँबाट देखाइरहेको छ, कस्तो घुमाएको जस्तो छ फर्स्ट राइडमै। यता पनि होइन, यताबाट राइट, यहाँबाट राइट देखाइरहेको छ हो। ल बाटो त रहेछ है। ओइ ओइ ओइ, छ बाटो छ। ऊ बाटो गुगल म्यापले घुमाउन थालिहाल्यो। ल फर्स्ट राइडमा नै घुमाउन थाल्यो त गुगल म्यापले मलाई। ए उहाँ रहेछ, देखेँ देखेँ। ल तपाईँ हो? हजुर।
बसेँ है म।
हुन्छ हुन्छ, भइहाल्छ नि।
राइट चाहिँ बिस्तारै गर्नु ल।
ए हुन्छ।
त्यो बजाज सोरुमले उ गरिदिनु ल, ठ्याक्कै रोकिदिनु।
हुन्छ हुन्छ, ठ्याक्कै त्यो बजाज सोरुमै नि र।
अँ, ठ्याक्कै बजार सोरुमनिर।
ए ल ल भइहाल्छ।
अझै तल ठिक छ नि।
हजुर तल
यता।
यहाँ हुन्छ।
अँ, यता आउँछ। कति भयो?
75 दिनु न,
30 रुपियाँ, 30 रुपियाँ दिनु न मलाई।
20 रुपियाँ। हस्, thank you. ल आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि यो राइड चाहिँ 75 रुपिसको थियो, मैले चाहिँ 80 रुपिस पाएँ। अनि हुन चाहिँ 101 रुपियाँ उठेको थियो। अनि पठाउमा अब डिस्काउन्टहरू पनि चलिरहेको हुन्छ नि त, अनि डिस्काउन्ट चाहिँ हाम्रो ड्यु एमाउन्टमा घटेको हुन्छ। यो डिस्काउन्ट आउँदा चाहिँ केही पनि चिन्ता मान्नु पर्दैन होइन। ल ठिकै छ। अब यो राइडको चाहिँ मैले 100 रुपियाँ 105 नै लिन्छु, किनकि मैले 5 रुपियाँ टिप्स पाएको, 75 80 रुपियाँ उठायो हो नि त। ल ठिक छ है त। अब मेरो आज फर्स्ट राइड, अब फर्स्ट कमाइ भनौँ न यही भयो। अनि अलिकति सकेसम्म चेन्जहरू नि बोकेर हिँड्नु, चेन्जहरू नबोक्दा चाहिँ अलिकति समस्या हुन्छ। ल अर्को राइड पनि आयो त, तर कस्तो झ्याउ भयो नि त यो राइड त, पारीपट्टि छ, झ्याउ भएछ रे, झ्याउ भएछ रे। डेलिभरी हो क्या हो? होइन होला, अलिकति पछाडि थोरै सुनेर। कहाँनिर हो? साङ्ग्रिला हो?
अगाडि ल म
हजुर यता तलबाट जाऊँ ल।
के भने म काम झन् लाग्यो यार, तिमी ठिक्क मैले फोन गरेँ, अब डिस्कनेक्ट हुने हो। यहाँबाट भित्र है, यहाँबाट भित्र म काम सामान लगा झन् लाग्यो क्या।
कहाँबाट? ल ल उहाँ तल ओह्रालो होइन दाइ, ओह्रालो कता?
होइन होइन, यहाँबाट के
ए बुझ्यो बुझ्यो बुझ्यो। चक्रपथको जाम कति हो अब हामी?
बाटो चाहिँ फिक्स छ है फेरि।
सानो हो, भित्र कोही आउँछ आउँदैन उताबाट?
अँ यहाँ हर्न दिँदै जानुपर्छ।
सरी के भन्छ, उताबाट गाडी आयो भने त बिजोगै हुने रहेछ नि।
अँ यहाँ चलाउनु सक्ने मान्छे ट्रायल पास हो सिधै।
ए लेफ्ट हो
अँ यता लेफ्ट।
दाइ?
हजुर।
समोसाको त मिठो बास्ना आएको त।
अँ एकदम मिठो आएको छ है।
अँ साँच्ची भने मलाई त कस्तो मिठो बास्ना आइरहेको छ हौ।
अँ एमबिसीमा छोड्नुपर्ने हो कि?
तपाईँको यो के होटलमा डेलिभरी हो?
होइन, एमबिसीमा डेली रेगुलर हो कि?
ए यहाँ रोकिदिन्छु ल। ल मऱ्यो। ए ल ल ल ल 77 भने चाहिँ 80 रुपियाँ त पायो। ले ल्याएर बजाउँछ कि जस्तो लाग्न थाल्यो। स्कुटी निकाले ताले हेर्दा दिएर गयो भने त हुन्थ्यो नि। यो यात्रा सुनौलो कस्तो बिजोगताले निकाल्यो है त्यो स्कुटी त। स्कुटी नै खतरा निकाल्नु हुँदो रहेछ। अँ त्यो 5 चोटि घुमाइसक्यो त्यो त्यहाँ। ल हस् दाइ, ल हस्। चलाउन त सक्नुहुन्छ नि, चलाउन त सक्नुहुन्छ नि, चलाउँदैन त्यो मान्छेले स्कुटी। ल अब सेकेन्ड राइड पनि कम्प्लिट भइहाल्यो होइन। ल ठिक छ, अब यता एकछिन उयो यता भित्र गएर बसौँ न त होइन। राइड त आउँछ नै, मलाई थाहा छ ढुक्क। राइड त मलाई आउँछ भन्ने कुरा पुरा विश्वास छ कि, तर कतिखेर आउँछ भन्ने कुरो हो। 5 मिनट चाहिँ पठाउलाई कुर्छु, के गरी 5 मिनटमा राइड आएन भने चाहिँ अनि इनड्राइभ जिन्दाबाद है त। लु पठाउ बज्यो है, पठाउ बज्यो। 111 रुपियाँको बजेछ भनेपछि ल लिन गएको 14 रुपियाँ बोनस पनि हाल्दो रहेछ।
तपाईँहरूले कति तिर्नुहुन्छ महिनामा?
10 लाख रुपियाँ दिन्छु।
महिनाको 10 लाख?
अँ।
आम्मा कडै रहेछ त।
राख छ, 10 लाख तिर्न कम काम गर्नुपर्छ।
त्यही भने 10 लाख भने त यहाँ होइन नि त नि आम्मा। घरबेटी त लास्टै धनी हुन्छ होला।
त्यो बिल्डिङको 40 लाख उठ्छ भाडा।
बिल्डिङबाटै 40 लाख?
अँ।
ए यहाँ हुन्छ?
अहिले तल ल।
यो स्कुटी रोक्यो त्यही भएर। ल
75 रुपियाँ।
हजुर हजुर हस्, thank you. 72 रुपियाँ हो हुन त, 75 रुपियाँ पायो। ल ठिक छ। ल अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ कति बज्यो भने 11 बजेर चाहिँ 56 मिनटको होइन। अनि मैले त्यही 11 बजी राइड सुरु गरेको थिएँ नि त। अनि यो बिचसम्म चाहिँ मेरो अहिलेसम्म 4वटा राइड चाहिँ कम्प्लिट भयो, तर खासै कमाएको छैन। पठाउको कमिसन दिएर चाहिँ 283 रुपियाँ कमाएको छ है त अहिलेसम्म।
हो यतै उयो ओरेन्ज ज्याकेट लगाएको।
यहाँ साइड लगाइदिनुहोस्।
हुन्छ हुन्छ, ठिकै छ यहीँ।
यहीँ छोड्नु भएको थियो बाइक?
होइन होइन, यहाँ त मेरो काम पऱ्यो।
ए 65 भयो दाइ।
त्यो तिनजना सँगै एउटै रुममा भयो भने हाँसो लाग्यो।
ए हुन्छ हस्, thank you. ल 65को राइडमा 100 रुपियाँ पायो भनेपछि 35 रुपियाँ टिप्स, सही हो। ल अब कताको राइड, बल्ल 5वटा राइड कम्प्लिट भयो है। अब कताको राइड लाग्छ त? छिटो छिटो राइड लागेको हुन्थ्यो, बल्ल 5वटा राइड कम्प्लिट भयो है त मेरो। ल अहिलेसम्म चाहिँ मेरो पठाउमा 5वटा राइड कम्प्लिट भयो होइन। अनि इनड्राइभमा चाहिँ मेरो फर्स्ट राइड एक्सेप्ट भएको छ कतिको भने 150 रुपियाँको राइड एक्सेप्ट भएको छ। अनि यो चाहिँ मिस्टेकली त्यहीँनिर चाहिँ I'm here भएछ क्या। हुन चाहिँ यहाँ कुमारी ब्याङ्कनिर जानुपर्ने, ए कुमारी हलनिर जानुपर्ने थियो होइन। अनि त्यहाँनिर यसो एक्सेप्ट गर्दाखेरि I'm here पनि त्यहीँ भएछ क्या। अनि यो बाटो चाहिँ वान वे हो। अब अहिले यताबाट आउँदाखेरि चाहिँ यताखेरि चाहिँ यति माथि ट्राफिक भने चाहिँ अलिक झ्याउ गर्छ क्या, त्यही भएर यता आउँदा अलिक विचार गर्नु होला। अनि हामी कुमारी हलनिर आइसकेका छौँ। हाम्रो प्यासेन्जर वेयर, यो गेट बन्द छ भने चाहिँ यहाँ पक्कै निस्किँदैन। अब गेट यहीँनिर छ, पक्कै यहीँबाट निस्किने होला होइन। कुमारी हल भनेपछि पक्कै मुभी हेरेर हो त। बस
कस्तो हुन्छ है?
भयो, रुखको चार्जर ठ्याक्कै कहाँनिर हो?
हजुर,
ठ्याक्कै कहाँनिर हो?
के भन्नु हो?
कहाँनिर हो ठ्याक्क भने क्या?
गङ्गबुभित्र यहीँ रोकिदिइहाल्छु।
म तपाईँले बोलेको सुनि नै रहेको थिइनँ क्या।
कति भयो अरे?
150 भयो होला, त्यति नै थियो जस्तो लाग्थ्यो। 400को राइट एक्सेप्ट। हस्, thank you. हामी यता दरबारमार्ग साइडतिर हो बहिनी, म घुमाउँछु ल। के भन्नुभयो?
दरबारमार्गमै।
ए हुन्छ हुन्छ, बस्नु। आज इनड्राइभ फर्स्ट टाइम हो क्या हो?
हजुर, अँ, फर्स्ट टाइम।
इनड्राइभ फर्स्ट टाइम हो क्या तपाईँको? ए पहिला चाहिँ के चढ्नुहुन्थ्यो त?
पहिला
हजुर
बुढाहरूसँग, बुढाको बाइकमा
हजुर। ए सोध्ने पनि म त्यस्तै। अनि आज चाहिँ किन नचढ्नु भएको त बुढाको बाइकमा?
बिग्रेर।
ए बस
थोरै अगाडि गयो। म लाग्यो है सर।
एयरपोर्ट होइन?
डोमेस्टिक हो है।
ए हुन्छ हुन्छ। तपाईँको फोन त अन्तै लाग्दो रहेछ त।
यो सबैले भनिरहेछन् यार, आज नम्बर चेन्ज गर्नु पर्यो यार। त्यो मेरो नम्बर होइन फेरि,
ए
कसले चेन्ज गरिदियो यार? मेरो त 9858। अहिले मैले अर्को त्यो नम्बरमा सबैले यो पठाउ गरेको बेला सबैले भन्छन् अन्त जान्छ।
त्यही त, यो त टाढा पऱ्यो भन्दै थिएँ, मैले फोन गरेको थिएँ अनि अर्कै मान्छे त्यो मिल्छ तपाईँको चेन्ज गर्न मिल्छ।
अँ अँ
अब हामीले पनि तपाईँहरूलाई कन्ट्याक्ट गर्ने भने नम्बरबाटै हो नि त, अब हामीलाई पनि त्यही थाहा हुन्छ, अब त्यसमै गर्ने हो।
हो
त्यो भने चाहिँ अलिक झ्याउ हुन्छ क्या,
हो नि।
तपाईँले फोन नगर्ने बेलासम्म कन्ट्याक्टै भएन क्या राइडरसँग, होइन त?
अँ।
के भयो, एक्सिडेन्ट भयो क्या हो?
के गर्छ गाडी हान्दै क्या?
हान्दै होला। ए हिँड न हिँड, त्यति अब छुँदा पनि आम्मा खासै केही भएकै छैन है।
डरै हान्ने रहेछ।
त्यही भने एउटा राइड यहीँनिरबाट लगाएको थियो, प्यासेन्जर त छैन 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 भयो। टक्क निस्केर बस्नुपर्छ नि त, निस्केर बस्नुपर्छ नि त,
हजुर, किन ढिला भएर?
तपाईँलाई छिटो हुन्थ्यो नि त भने। ठ्याक्कै कहाँनिर हो जानुपर्ने?
कालिका स्थान ल्याउने दिल्ली बजार।
ए ल ल, अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 4 बजेर चाहिँ 4 मिनटको हो होइन। अनि मेरो चाहिँ अहिले इनड्राइभमा 330 रुपियाँको राइड आएपछि भएको छ। अनि सायद यो चाहिँ मेरो आज सबैभन्दा ठुलो राइड होला मेरो विचारमा जस्तो लाग्छ। अनि यहाँ स्कुलनिर बोलाउनु भएको थियो, ओ माथि यस्तो छ। तपाईँ हो? त्यो म त त्यसो भए किन उता जानु, कतिजना हो? दुईजना। ठ्याक्कै चेकपोस्टमा होइन, त्यो पुलिस चौकीनिर होइन?
चेकपोस्ट हो।
ए ल,
ल बाई है हामी।
त्यहाँबाट चाहिँ कहाँ जानुपर्ने हो र?
हजुर,
त्यहाँ चेकपोस्टबाट चाहिँ कहाँ जानुपर्ने हो?
हामी
हजुर हजुर।
त्यहाँ कोठा छ, त्यहाँ कोठाबाट सामान लिएर भरेर 8 बजीको गाडी छ नाइट, पर्सा जिल्ला ठोडी।
ए ए पर्सा जानुपर्ने?
अँ
ए हजुर। ए हुन्छ, तपाईँ जताबाट जानुहुन्छ त्यतैबाट आउँछु। हिँड्नु न हिँड्नु, ए हिँड्नु न हिँड्नु। कस्तो खोलै खोला जानु भने हो? यहाँ चाहिँ के आफन्तकोमा आउनु भयो?
हजुर, अङ्कल हो मेरो।
ए अङ्कल हो।
अङ्कलको दुईवटा हुनुहुन्छ फ्यामिली।
ए हजुर।
उहाँ जेठी आन्टी हुनुहुन्छ कोठा, उहाँ थानकोटमा चाहिँ पोस्टमा हामी उहाँ बसेको थियो।
ए
अनि यहाँ चाहिँ अङ्कलमा र कान्छी आन्टी।
ए अङ्कल भाग्यमानी रहेछ होइन त?
हजुर, ए भाग्यमानी भनिदियो दुई दुईवटा, झन् दुःख बेसा हो।
दुईवटा दुईवटा फ्यामिली भने त रात पऱ्यो रात पऱ्यो। दिपेश हो? अँ दिपेश होइन?
अँ
हेलो, अर्को नि आउँदैछ क्या राइडर?
हजुर
अर्को नि राइडर आउँछ क्या हो?
बुझेन।
ए अर्को पनि राइडर हो क्या हो भने क्या?
ए होइन,
कुर्दै हुनुहुन्छ नि त।
ए
कति छिटो रात पऱ्यो हौ, छ्या भर्खर 5:30 भयो हौ।
अँ भने आर्टिस्ट पनि हो,
ए मतलब
आर्टिस्ट प्लस बिट प्रड्युसर भनौँ न।
हजुरको पनि च्यानलहरू छ कि?
अँ हजुर, मेरो एडी च्यानल पनि छ, अब हाम्रो रेकर्ड लेभलको च्यानलहरू पनि छ।
एडी एडी भन्ने सर्च गऱ्यो भने आउँछ?
हजुर, अँ एडी हाने पनि हुन्छ, हाम्रो रेकर्ड लेभलको हाने पनि आउँछ। भाइ ग्याङहरू, भाइ ग्याङ हान्ने बित्तिकै आउँछ हजुर।
ए ए आफ्नो चाहिँ तपाईँको पर्सनल चाहिँ कति छ सब्सक्राइबर?
मेरो छैन यार, 3-4 के 4 के होला सायद।
अँ 4K?
अँ बिट मात्र ड्रप गर्छु नि त म त्यसमा।
ए ए
अँ भन्नाले मैले एज अ त्यो मेरो एल्बमको काम चलिरहेछ, अनि त्यही भएर चाहिँ मेरो गीतहरू ड्रप भएको छैन क्या अहिले।
ए ए ए भनेपछि त्यहीँ अहिलेकै ठाउँमा?
हजुर,
ल एकछिन भएन, म अफलाइन बस्छु है त्यसो भए।
अफलाइन गर्नु।
म फेरि अनलाइन बसिरहेको थिएँ कि।
ए
राइड आउँछ भनेर।
राइड चाहिँ क्यान्सल गरेको छ, मलाई अर्को पनि चाहिन्छ ल।
ए राइड क्यान्सल गर्नुभयो? ए त्यही त, फेरि म त यहाँ पुगेर फेरि क्यान्सल गर्नुभयो भने म बोलाइदिन्थेँ त। यता ए बाटेर हिँड्छ नि त। तपाईँको फोन बिग्रियो कि मेरो फोन बिग्रियो केही सुन्दिनँ त।
हो, केही पनि सुन्दैन, मेरोबाट पनि केही सुन्दैन। अर्कोमा लागेन, मैले यहीँबाट अर्को गर्छु नि। काटिहाल्नु जिम्नु भएर।
ठ्याक्कै बसन्तपुर हो।
हजुर।
तपाईँले क्यान्सल नगर्नु भयो भने बोलाउनु मिल्थ्यो नि त्यहीँबाट फेरि।
ए हो र, त्यसो कसरी मिल्छ त्यो?
हजुर हजुर, त्यो राइड एक्सेप्ट भयो, राइडरले एक्सेप्ट गरिसकेपछि मिल्थ्यो क्या, फेरि गर्न मिल्थ्यो।
ए हो र,
हजुर हजुर, म त आयो फेरि क्यान्सल गर्नु। जाउँ न हामी जाँदै गरौँ न त।
हुन्छ। एकैछिन यहाँ फोन उयो भएन कि, त्यो मान्छे कन्फर्म होस् अनि त्यसपछि।
ए केमा जानु लाग्नु भयो र?
हजुर, हामी मुभी हेर्नु बसन्तपुर गएर खाजा खाने, त्यसपछि मुभी हेर्ने।
केमा जानु लाग्नु भयो र? ए कुन मुभी?
खै के मुभी हो नि, भाइ बहिनीहरूले बोलाएको छ क्यारे मुभी हेर्ने सँगै, दाइ आउनु न भनेको थियो क्यारे, अब खै थाहै छैन।
ए तर यो बाटो त कस्तो बाटै छैन जस्तो है।
अँ
म त अहिले त बाटै छैन होला भनेर क्या, तर म्यापले चाहिँ ट्र्याक गर्दो रहेछ होइन।
के तपाईँ भ्लगर हो?
अलिअलि गर्छु,
अहिले नै अनमै हो?
अलिअलि छ।
हो, कोही भर्खर भर्खर सिक्ने बित्तिकै त्यो लाइसेन्स निकालेर तपाईँको पठाउ इनड्राइभ गर्दो हो क्यारे, अनि बिस्तारै चलाउँछ कि
खोइ त मैले यस्तो बिस्तारै चलाएको छु अहिलेसम्म आउँदैन त।
आइपुगेकै छैन अझ, कता हो कता।
अहिले छ भन्नु भएन पछाडि नै। फेरि तपाईँसँग मोबाइल पनि रहेनछ कि, त्यही भएर मात्र हो क्या बिस्तारै।
नम्बर त छ, थाहा छ,
ए
त्यही पनि त्यो तपाईँले कल गर्दा नि हुन्छ नि त्यहीँबाट।
अँ
नम्बर त त्यही हो कि अघि जुन अघि बोल्दा बोल्दै नेटवर्कको प्रब्लमले गर्दा त्यो साउन्ड आएको थिएन नि, त्यही नम्बर हो कि।
हजुर हजुर, त्यो तपाईँको ठाउँमा त्यस्तो हो कि यो नेटवर्क प्रब्लम हो?
खै त्यो त मलाई पनि थाहा भएन है, त्यो पहिला त हुन्थ्यो, आज चाहिँ के भएको नि
सुनि नै रहेको थिएन, त्यही भएर मैले म्यासेज गरिदिइरहेको थिएँ क्या। अझै आएन?
छैन, कता हो कता।
बिस्तारै जाउँ न, हुन त म बिस्तारै नै चलाएर हो, खै आउँदैन त।
है के साह्रो यार, यति साह्रो त हुनु नहुने हो। साइकलै कुदाएको त के कुदाउनु त यार मान्छेहरू।
सँगसँगै त थियो नि होइन हामी,
अँ बस्नलाई रेडी भइरहेको थियो, हामी निस्क्यौँ, तर छैन मान्छे यार।
आगो तापेर बस्नुपर्छ क्या हो। रात पनि भनेर रहेछ। घरै गइदिनु पऱ्यो क्या हो यार, घर निरकै राइड लाग्यो त। ए घरै गइदिन्छु, घर चलिदिनु पऱ्यो, 10 बजीसम्म काम गर्नु पऱ्यो भनेको अल्छी लाग्यो। यस्तै त घरनिरको राइड लाग्यो भने घर मात्रै जानु मन लाग्छ।
मैले पहिला चलाउँदा त्यस्तै हुन्थ्यो।
ए
मैले पहिला पठाउ चाहिँ चलाउँथ्यो, अनि गर्ने चाहिँ रातिसम्मै गर्ने, अनि गर्दा गर्दै अल्छी लाग्दैन क्या कहिले त।
ए अँ अँ
अनि यसो अब हात्तीगोडा चोकतिर आयो भने नि छिर्दिनु मन लाग्ने घरतिर।
त्यही भने कता मतलब अहिले चाहिँ के गर्छ
अहिले त म त फाइनेन्समा काम गर्छु नि।
फाइनेन्समा?
अँ, माथि नारायणथान ग्लोरी।
कुन फाइनेन्स? ए फाइनेन्स जित्थ्यो कि पढाउ जित्थ्यो त?
हजुर,
फाइनेन्स जित्छ कि पढाउ जित्छ त?
फाइनेन्स ठिक छ मलाई त।
किन?
अब म फेरि त्यहाँ अलिकति कस्तो पोस्टमा भन्दाखेरि सबले कलेक्सन गरेर ल्याउँछ, अनि आफ्नो काम भयो भने बाहिर निस्किने, नत्र त्यहीँ बसिरहने, केही गर्नै पर्दैन नि त।
ए अँ ए
त्यही भएर त्यही ठिक छ। यो भन्दा कुदाइरहनु पर्छ।
स्यालेरी कति दिन्छ त?
मलाई 16
अँ स्यालेरी त यता जित्थ्यो होला नि जित्न त फेरि।
यसमा, अनि फेरि बसी बसी हो नि त स्यालेरी मलाई त बिना कामको।
अँ अँ
त्यो हो नि त कुरो, बिना मेहनतको पैसा आएपछि। अनि
के मुभी हेर्नु निस्क्यो क्या?
त्यहाँ म त्यस्तो चाहिँ चलाउँदिनँ, त्यही पनि अब त्यो कामै हुँदैन क्या, सबैले कलेक्सन गरेको पैसा लिएर आएर मलाई दिन्छ, अनि मैले जस्ट त्यो लिएर गएर डिपोजिट मात्र गरिदिने हो क्या मेरो काम।
मुभी अँ ए
मेरो काम हुने भने बेलुका मात्र हो, अब कहिलेकाहीँ त्यही पनि हुँदैन।
होइन, मतलब अहिले चाहिँ के मुभी हेरेर आयो क्या?
ए अँ, अहिले चाहिँ मुभी हेरेर अहिले त्यो रसो दीर्घ
कुन मुभी हेरेर? कस्तो रहेछ त?
खत्तम रहेछ, कहाँबाट कहाँ पुऱ्याइदिने भने फिल्म त। त्यो मतासी गुन्डा ऊहरू राखे भएर मात्रै, त्यो ब्रह्मानन्द भएर मात्र हो अलिकति त्यो ऊ भएको, नत्र अँ त्यही पनि त्यसलाई पनि धेरै देखाएर रहेछ, नत्र ठिक छैन।
ए
चारजना राखेको रहेछ, त्यो दुइटा कमेडियन अनि त्यसपछि तिनवटा त्यो कमेडियन अनि एउटा त्यो भिलेनको रोल खेल्ने त्यो राखेको रहेछ।
ए गुन्डा।
त्यो मतासी फिल्म हेर्नेहरूले त त्यो स्टोरी मजाले बुझिदिन्छ नि, एउटा एउटा कपी गरेको क्या।
ए
अनि ट्याक्क लास्टमा त्यो पुलिसहरू आउँदो रहेछ, त्यो ट्याक्कै त्यो पुष्पाको ऊ चोरेको क्या तिनीहरूले, पुष्पा वानको यस्तो झुर फिल्म।
अँ ए
त्यही पनि म हेर्दै आउँदिनँ थिएँ, गर्लफ्रेन्ड चाहिँ यहाँनिर, अनि त्यसो कल गरेँ, अनि हावामा हावामा, अनि केही उता पहिला लोसे मल गएको, अनि यो फिल्मै रहेन रहेछ, पछि यतापट्टि भित्रपट्टि आएको, अनि यहाँ रहेछ।
फोटो भ्लगहरू हेर्छ?
हजुर
फोटो भ्लगहरू हेर्छ?
अँ ल मैले भ्लग बनाउँथेँ छोड्दा अनि
ए कति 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 भयो छोड्न थाले?
मैले त धेरै भइसक्यो नि, मैले त पहिल्यैदेखि बनाउँदा बनाउन चाहिँ, अनि मैले क्याफेमा काम गर्थेँ त्यतिखेर, अनि छोड्दा अनि त्यतिखेर।
अँ अँ ए
तर मैले कहाँ देखा देखा जस्तो लाग्यो क्या
कसलाई मतलब?
तपाईँलाई भन्नाले, तपाईँले त्यो पछि यति राइट पुग्यो भनेर भिडियो हाल्नुहुन्छ क्या हो?
अँ त्यस्तै त्यस्तै हो।
त्यसै त्यसै हो।
हो त्यो कति कमायो भन्नेवाला बनाउँछु।
अँ त्यही मैले बल्ल भनेपछि याद गरेर ट्याक्क त्यो म अहिले छिर्ने ट्याक्क त्यो ओह्रालो छ, त्योभन्दा के अरे माथिल्लोपट्टि मैले कति टिपहरू त्यो गरिरहेको भिडियोहरू देखाएको थिएँ क्या टिकटकमा।
अँ त्यही। अँ ए अँ त्यही हो।
त्यतिखेर चाहिँ म यतातिर त्यस्तो उ छैन नि, म आफ्नै तालको मान्छे हो।
ए आफ्नै तालको मान्छे, ल बधाई छ त्यसो भए।
टक्क निस्क्यो बिहान रुमबाट, अनि काममा चल्दै फेरि घर आएँ, घरै बस्यो, पब्जी खेलेँ, त्यति हो मेरो काम। त्योभन्दा बाहेक केही पनि गर्दिनँ मैले।
115 भयो ल। अफलाइनै बसिदिनु पऱ्यो, होस् घरै गइदिनु पऱ्यो। के गर्नु है, नगरौँ, पुग्यो। 131, 500 रुपियाँको तेल खाएछ यार आज।
10 रुपियाँ
110 हुन्छ। ल ल ठिकै छ।
होइन छ होला मसँग यहाँनिर चेन्ज।
होइन छैन नि, ठिकै छ।
ल अन्त
ल हस्, thank you. ल भाइ ब्रो, गुड नाइट।
गुड नाइट, राम्रोसँग जानु।
ए ल ल भइहाल्छ। अरे यार ल आजको मेरो लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि कति कमायो भन्नेवाला चाहिँ कहाँ बसेर गनिदिउँ भने यहाँ बसेर गनिदिउँ न त है, हल्का हल्का उज्यालो पनि रहेछ। ल टोटल राइड कतिवटा कम्प्लिट भयो भने 12वटा राइड चाहिँ मैले इनड्राइभमा गरेको छु भने चाहिँ इनड्राइभमा चाहिँ मेरो 9वटा जस्तो होला, ए पठाउमा चाहिँ मेरो 9वटा हुनुपर्छ। अनि एउटा अफलाइन रिटर्न राइड भनौँ न, भनेपछि कतिवटा राइड भयो 12 र 9ले कतिवटा 21 राइड कम्प्लिट भयो होला मेरो विचारमा होइन। 21 राइड कम्प्लिट भयो। अनि टोटल कति कमायो भने चाहिँ अनि अनलाइनमा चाहिँ मेरो 650 रुपियाँ चाहिँ अनलाइनबाट कमाएको छु होइन। अनि अरू चाहिँ यो अब क्यास ओइ 650, यसले चाहिँ 700 भइहाल्यो होइन, 700 अनि 700, यसले 1700, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29 भनेपछि 2900 कमाएछ टोटल होइन। ल ठिकै छ, 2900 कमायो भने चाहिँ अब खर्च नि निकालिदिउँ न त। अब फेरि आज धेरै पछि खर्च निकालेर हिसाब गर्नु लाग्छु, अलिक कन्फ्युज हुन्छ होला हौ। ल 2900 टोटल कमाएँ। अनि खाजा खाएँ 100 रुपियाँको। अनि बाइकको किलोमिटर तपाईँले हेर्न सक्नुहुन्छ 131 किलोमिटर चाहिँ बाइक गुडेको छ भनेपछि 500 रुपियाँको तेल, भनेपछि 2800 माइनस 500। अनि त्यसपछि अब यसमा माइनस इनड्राइभको कमिसन भनेको चाहिँ कति छ भने कहाँ छ यसको कमिसन, 158 रुपियाँ चाहिँ कमिसन रहेछ है त। ल 160 रुपियाँ। अनि यसमा माइनस अब पठाउ कमिसन चाहिँ अलिक बढी छ है त। पठाउ कमिसन चाहिँ कति भयो भने ल पठाउ कमिसन चाहिँ कति भने 170 रुपियाँ भएको रहेछ होइन, 167 चाहिँ स्क्रिनसट राख्दैछु, चेक गर्नु होला होइन। भनेपछि 170 गरिदिउँ न, 170 भनेपछि जोस 1970 चाहिँ टोटल मेरो खर्च पछिको कमाइ होइन। अनि यसमा अब हल्का मेन्टेनेन्समा जान्छ, बाँकी भनेको चाहिँ मेरो कमाइ। अनि मैले बिहान राइड भनेको चाहिँ 11 बजे राइड सुरु गरेको थिएँ होइन। अनि अहिले चाहिँ टाइम हुनुभएको चाहिँ 9 बज्यो भनेपछि 11 12 1 2 3 4 5 6 7 8 9 10 घन्टाको कमाइ चाहिँ त्यही 1900 रुपियाँ जति चाहिँ भएको छ। ठिकै छ ल। अनि अब 10-11 बजीसम्म काम गर्छु भनेर सोचिरहेको थिएँ। अनि बिहान फर्स्ट राइड यहीँबाट उठाएको, सेकेन्ड अब लास्ट राइड पनि यहीँ उठ्यो। होस् अब घर जान्छु भनेर चाहिँ अब म घर जान लाग्यो होइन। अनि अब तपाईँहरूलाई आजको भ्लग के लाग्यो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you, bye and good night.